आइपीओ सम्बन्धी जानकारी दिने क्रममा चाहिँ नयाँ आइपीओ खोल्न लागिरहेको छ। यो आइपीओ कस्तो रहेको छ, हामीले कति कितासम्म चाहिँ आवेदन दिन सकिनेछ भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई लाइक गरिदिनु होला। झापा इनर्जी लिमिटेडले 2082 भदौ 20 गतेबाट चाहिँ सर्वसाधारणको लागि आइपीओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले प्रति युनिट रु 100 को मूल्यमा 4,73,336 एकाइ निष्कासन गर्दैछ र आइपीओ भर्ने अन्तिम मिति 2082 भदौ 24 गतेसम्म हो। तर त्यतिन्जेलसम्म निष्कासन पूर्ण रूपमा सदस्यता नलिएको खण्डमा अन्तिम मिति असोज 3 गतेसम्म बढाइनेछ। कम्पनीको जारी पुँजी रु 38.1 रहेको छ। यसमध्ये 25% 9,50,475 एकाइ सेयर सर्वसाधारणलाई जारी गरिनेछ। कुल जारी पुँजीमध्ये 10% 3,80,190 एकाइ सेयर र रु 3.80 करोड बराबरको झापा जिल्लाका परियोजना प्रारम्भिक स्थानीयहरूलाई छुट्याइएको थियो। जारी पुँजीको बाँकी 15% 5,70,285 एकाइ सेयर सर्वसाधारणलाई बिक्री गरिनेछ। यस सर्वसाधारण निष्कासन मध्ये 10% कुल 57,029 एकाइ सेयर पहिले नै विदेशमा काम गर्ने नेपाली नागरिकहरूलाई छुट्याइएको थियो। सर्वसाधारणको निष्कासन मध्ये 2% अर्थात् 11,406 एकाइ कम्पनीका कर्मचारीहरूका लागि छुट्याइएको छ र कुल प्रस्तावित सेयरको 5% अर्थात् 28,514 एकाइ सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ र बाँकी 4,73,336 एकाइ सर्वसाधारणका लागि छन्, जुन हामीले भदौ 20 गतेबाट भर्न सकिनेछ। आइपीओ निष्कासनको लागि हिमालयन क्यापिटल लिमिटेडलाई निष्कासन प्रबन्धक नियुक्त गरिएको छ र हामीले आइपीओ भर्ने क्रममा न्यूनतम 10 कितासम्म भर्न सकिनेछ। साथै हामीले अधिकतम 5,000 एकाइसम्म आवेदन दिन सकिनेछ। आइसिआरए नेपालले झापा इनर्जी लिमिटेडको क्रेडिट रेटिङ डाउनग्रेड रहेको छ, जसले वित्तीय जोखिम बढेको संकेत गर्दछ। जारीकर्ता रेटिङ डबल बीबाट बी माइनसमा घटाएको छ, जसले वित्तीय दायित्वहरूको समयमै भुक्तानीमा डिफल्टको उच्च जोखिमलाई संकेत गर्दछ। थप रूपमा कम्पनीको दीर्घकालीन ऋण रेटिङबाट एलबी माइनसमा घटाएको छ, जबकि यसको छोटो अवधिको ऋण रेटिङ एफओमा अपरिवर्तित रहेको छ। 2018 अक्टोबर 2 मा स्थापित झापा इनर्जी लिमिटेड 2024 जनवरी 24 देखि कोशी प्रान्तको झापा जिल्लामा 10 मेगावाटको सौर्य फोटोभोल्टिक प्लान्ट सञ्चालन गर्दै आएको छ। लगभग 28 करोड 50 लाख रुपैयाँको चुक्ता पुँजी पूर्ण रूपमा प्रबन्धकहरूको स्वामित्वमा रहेको यो परियोजना 87 करोड 30 लाख रुपैयाँमा सञ्चालनमा आएको थियो, जसमध्ये लगभग 69% ऋण मार्फत वित्त पोषित गरिएको थियो। प्लान्टले आर्थिक वर्ष 2024 को पहिलो आधारमा सम्झौता गरिएको ऊर्जा उत्पादनको लगभग 78% र वार्षिक आर्थिक वर्ष 2025 को पहिलो 9 महिनामा 72% हासिल गरेको थियो। प्रमुख प्रबन्धकहरूले साना व्यक्तिगत हिस्सेदारी राखेका छन् भने लगभग 83.2% अन्य शेयरधारकहरूले सामूहिक रूपमा राखेका छन्। कम्पनीले आफ्नो ऋणको भार कम गर्न आइपीओ जारी गर्ने योजना बनाएको छ। यसरी झापा इनर्जी लिमिटेडले आइपीओ खोलाउन लागिरहेको छ। पक्कै पनि तपाईँले यो आइपीओ भरेर धेरैभन्दा धेरै तपाईँले पैसा कमाउन सक्नुहुनेछ। सो आइपीओ सम्बन्धी आजको अपडेट यति नै। Okay, bye bye.